यसपालि 100 के पार, अब की बेर 100 के पार, माने अपरी बेर के माने गगन सरकार, एमे कोनो दुविधा नहीं। गगन र बालेनमा नै तुलना गर्यो भने म त खुल्ला च्यालेन्ज गरिरहेको छु। नेपाली जनता कति माने सिधा साधा र भोला भाला छौँ। हामी कसैको कुरा नसुनिकन, कसैले मत नमागिकन हामीले भोट दिइरहेको छौँ। किन दिइरहेको छौँ? जित्यो भने पनि रवि हुने हो नि, कहाँबाट बालेन हुन्छ?
हेलो मन्त्रीजी, नमस्ते।
नमस्ते।
यति बेला तपाईँ आफ्ना उम्मेदवारलाई भेट्नको लागि आउनुभएको छ। सँगसँगै अघि भर्खरै तपाईँले भन्नुभएको थियो अब कि बार गगन सरकार, के यो सम्भव छ?
एकदम सम्भव छ, एकदम सम्भव छ।
बारा तपाईँलाई मधेस प्रदेशका जनताले गगन थापालाई जिताउँछन्, के लाग्छ तपाईँलाई?
गगन थापा पात्र मात्रै हो, नेपाली काङ्ग्रेसको सभापति हो। मधेस प्रदेश नेपाली काङ्ग्रेसको एउटा उर्वर भूमि छ। नेपाली काङ्ग्रेस मधेस प्रदेशबाट नै उत्पन्न भएर जन्म लिएर अगाडि बढेको छ र हामीले गगन थापा व्यक्ति मात्रै, त्यो पात्र मात्रै हो, संस्थालाई हामी जिताउने हो। त्यो संस्थालाई नेतृत्व गर्ने यदि गगन थापा छ, श्रेय उहाँमा जान्छ र उहाँको जुन एक्टिभिटी छ, जुन उहाँको दृष्टिकोण छ, जुन उहाँको दूरदृष्टि छ, त्यसलाई हामीले यहाँ सदुपयोग गर्ने हो। त्यसले गर्दा गगन थापा 100% जित्ने हो, त्यसमा कहीँ दुविधा छैन। खालि उहाँको सरकार बनाउनको लागि हाम्रो सङ्ख्या जुटाउने काम हामी गर्दैछौँ। सङ्ख्या जुटाउने काम उहाँ जितेपछि सङ्ख्या जुट्छ, सबै ठाउँबाट एक एकवटा जित्यो भने सङ्ख्या जुट्ने हो र 100% त्यो हुने हो।
एउटा कुरा आम जनतालाई थाहा छ, जो तपाईँलाई पनि थाहा छ, यति बेला हरेक दलले आफ्नो आफ्नो पार्टीबाट आकाङ्क्षित प्रधानमन्त्रीको उम्मेदवार भनेर पहिले नै इङ्गित गरिसक्नु भएको छ, जो तपाईँको पार्टीले गगन थापालाई भन्नुभएको छ। त्यसै गरी अन्य पार्टीहरू पनि एमालेमा हेऱ्यो भने अब कि बार ओली सरकार उता नारा छ, रासोपामा हेऱ्यो भने अब कि बार बालेन सरकार छ, तपाईँहरूकोमा हेऱ्यो भने अब कि बार गगन सरकार छ। अरू अरू सरकारभन्दा गगन सरकारमा त्यस्तो के छ जसका कारण उहाँलाई जिताउन आवश्यक छ?
अरू अरू पार्टीहरूको अब की बार फल्ना सरकार जुन छ नि, त्यो नारा भोलि नहुन पनि सक्छ। काङ्ग्रेसको लागि त हामी केन्द्रीय कार्य समितिबाट सर्वसहमत उहाँले निर्णय नै गरिसकेका छौँ। त्यस्तो कुनै पार्टीले गरेको छ? छैन। आज बालेनको कुरा गर्छ, बालेन सरकार भन्छ। बालेन त एक त ऊ मलाई लाग्छ उसको माने उम्मेदवारी नै खारिज हुन्छ। हिजो मात्रै उहाँमाथि मुद्दा दर्ता भएको छ। यो के भन्छ, तलाबे दन्ती सह हटाएर तलाबे सहमा नागरिकता कृत्य गरेर उहाँले परिवर्तन गर्नुभएको छ, त्यसमै जानुहुन्छ। अर्को कुरो, प्रत्येक उनका पार्टीको विधान तपाईँहरू पढ्नु भएको छ, बालेन सरकार भन्छ। सबभन्दा अगाडि त यो बहुमत आयो भने उहाँ विधानमा लेखेको छ, जो सभापति हुन्छ उही दलको नेता हुन्छ, जो दलको नेता हुन्छ उही प्रधानमन्त्री हुन्छ, उहाँको विधानमा लेखेको छ। गगन त अहिले उसको सदस्य कि छैन हामीले थाहा छैन। जित्यो भने पनि रवि हुने हो नि, कहाँबाट बालन हुन्छ? यो विधान अनुरूप विधान फेर
तर जनताको पार्टीका जो सम्पूर्ण सदस्यको समर्थन रहे त बालेन बन्न पाए नि त।
त विधानै चेन्ज गर्नु पर्यो नि, उहाँको अधिवेशनै गर्नुपर्छ नि, अधिवेशनबाट त्यो विधान बन्छ, मुखले बनेर हुने हो त। अधिवेशन गर्नुपर्छ, त्यसपछि विधान चेन्ज गर्नुपर्छ, त्यसपछि दल चेन्ज गर्नुपर्छ, अनि मात्रै प्रधानमन्त्री हुन पाउँछ। यति सजिलो छ त्यो कुरा।
त्यो रह्यो।
अर्को कुरो, अब यता गगन के अरे गगन र बालेनमा नै तुलना गर्यो भने म त खुल्ला च्यालेन्ज गरिरहेको छु। जनकपुरबाट अभियान सुरु, चुनावी अभियान पहिला बालेनको सुरु भयो, त्यसपछि हाम्रो काङ्ग्रेसको सुरु भयो गगनजीको। म त खुल्ला च्यालेन्ज गर्छु, दुवैजना त्यही मञ्चमा बसेर पब्लिकली माने डिबेट गरोस्, पब्लिकली छलफल गरेर आफ्नो दृष्टिकोण पेस गरोस्। अनि जो दृष्टिकोणमा जसको उत्तम दृष्टिकोण हुन्छ, उत्तम प्लानिङ हुन्छ, त्यसले जनताले भोट
तपाईँहरूसँग त डिबेटै नगर्ने भन्नुहुन्छ नि उहाँ, तपाईँ डिबेटको माग गर्नुहुन्छ, ओलीले डिबेटको माग गर्नुभयो, तपाईँहरूसँग डिबेट नै नगर्ने भन्नु।
हो। अब हामी बुझ्नुपर्छ, हामी नेपाली जनता कति माने सिधा साधा र भोला भाला छौँ। हामी कसैको कुरा नसुनिकन, कसैले मत नमागिकन हामीले भोट दिइरहेको छौँ। किन दिइरहेको छौँ? हामी आफ्नो मतको प्रयोग, यो त सबभन्दा अमूल्य चिज हो हाम्रो मत, हाम्रो आत्मा। मत भनेको आत्मादान हो नि, आत्मा कसैले दिनु?
तपाईँले यो भनिरहँदाखेरि तपाईँलाई नै मैले अहिले यो कुरा भन्दाखेरि तपाईँलाई तितो लाग्न सक्छ, नराम्रो लाग्न सक्छ, तर सत्य कुरा के हो भन्दाखेरि काङ्ग्रेसको इतिहास हेऱ्यो भने नो डाउट कम्प्रोमाइज नै छैन, काङ्ग्रेसले राम्रो गरेको छ, चाहे राणा शासन फाल्दा होस्, चाहे पञ्चायत कालमा नै होस्, चाहे जनयुद्धपछि नै शान्ति सम्झौता गर्दाखेरि नै होस्, हरेक कालखण्डमा नेपाली काङ्ग्रेसको उत्कृष्ट भूमिका छ, त्यसमा डाउट नै छैन, सबैले प्रशंसा नै गर्छ। तर विगतका यता दुई दशकका कालखण्डमा त नेपाली काङ्ग्रेस सकियो, खत्तम भयो।
यो पछाडि गठबन्धनको 2 महिना, 4 महिना, 1 वर्ष, 1.5 वर्ष सरकारको प्रयोग त देखिसक्यो, जनता आत्तिसक्यो। यसमा राजनीतिप्रति घृणा पनि भइसक्यो मान्छेलाई। यो एकचोटि कोही प्रधानमन्त्रीलाई बहुमत यसपालि मलाई लाग्छ यहाँ नेपाली जनताले यसपालि जसरी पनि एउटा दललाई बहुमत दिएर प्रधानमन्त्री बनाउँछ र यसको जस अब जसको भागी 5 वर्षपछि त्यो जनताले त्यो व्यक्तिसँग हिसाब किताब गर्छ र यदि त्यो राम्रो गर्यो भने फेरि अर्कोमा अनुमोदन गर्छ, गरेन भने त्यसलाई सफाइ नै गरिदिन्छ। त्यो काङ्ग्रेसको लागि ठुलो अवसर छ र चुनौती छ। र हाम्रो पनि जब 20 वर्षको कुरा गर्नुभयो, धेरै हाम्रो बिचमा पनि थियो, धेरै कुराहरू थिए, गठबन्धनमा गए, अन्य कुरा गए, धेरै नेताहरूको बिचमा पनि मनमुटाव भयो। तर हाम्रो यो सुखद कुरा के छ, यसपालि जुन गगनजी जुन बन्नु भएको छ र टिकट वितरण भएको छ, पहिला 60-40को भागबन्डा हुन्थ्यो, 60ले पाएको ठाउँमा 40ले हराउन जान्थ्यो, 40ले पाएको ठाउँमा 60ले हराउन जान्थ्यो। अहिले त 100% एकै ठाउँबाट टिकट पाएको छ। र हाम्रो सुखदको कुरा के छ, जसले टिकट पाएको छ उसको विरोधमा कोही लागेको छैन। यो 165वटा निर्वाचन क्षेत्रमा हाम्रो उम्मेदवार उठेका छन्, त्यसमा एउटा पनि काङ्ग्रेसको बाघी उम्मेदवार उठेको छैन। यो सबभन्दा ठुलो र सुखद कुरो हो। त्यसैले मलाई विश्वास छ कि यसपालि 100 के पार, अब की बेर 100 के पार, माने अपरी बेर के माने गगन सरकार, एमे कोनो दुविधा नहीं, 100% क्लियर बा, एमे कोनो।
तपाईँ यति बेला बारा एकका जनताले घेरिएर बिचमा हुनुहुन्छ, तपाईँ आफै पनि यो प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ। तपाईँको पार्टीलाई यही बारा क्षेत्रले एउटै व्यक्तिलाई तीन तीन पटक मन्त्रीसम्म दियो। अब तपाईँले यो भनिदिनु पर्यो, बारा एकका जनतालाई तपाईँका तीन तीन पटक मन्त्री भएका व्यक्तिले के दिए र अब के हेरेर शम्भु बुढाथोकीलाई, जसलाई तपाईँले हात समातेर हिँडाल्नु भएको छ, उहाँलाई अब के भनेर जिताउने, केसका आधारमा जिताउने?
आजको माग तपाईँले बुझ्नु भएको थियो नि, परिवर्तन। आज परिवर्तनको वाहक शम्भुजी हो, उहाँको सभापति, हाम्रो सभापति अहिले परिवर्तनको वाहक छ। परिवर्तनको वाहकमा आफ्नो दृष्टिकोण अलग राख्न सकिन्छ। पुरानो दृष्टिकोणका साथीहरू, नेताहरू हाम्रो जिम्मेवारी पाउनुभयो, गर्नुभयो, धेरै थोक गर्नुभएको छ, नभए तपाईँ नै भन्नुभएको छ काङ्ग्रेसले गरेकै हो नगरेको होइन, तर धेरै थोक नगरे पनि होला। जुन छोटेको छ, जुन नयाँपन ल्याउनुको छ, भावना छ, इच्छा छ र यस देशलाई समुन्नत देश बनाउनु छ र सुखी नेपाली बनाउनु छ, त्यो परिवर्तनलाई आत्मसात गरेर हाम्रो नेतृत्व गगन थापाजी अगाडि बढ्दैछ र त्यसैको पात्रमा हामी सबै पर्छौँ, शम्भुजी पर्छ, हामी पनि पर्छौँ।
पार्टी अलग कुरा रह्यो, पार्टीलाई जिताउने त परकै कुरा रह्यो, तर यही यहाँ जनतामाझ भइरहँदाखेरि शम्भु बुढाथोकीमा अरू यही क्षेत्रका उम्मेदवारभन्दा के त्यस्तो छ जसका कारण उहाँलाई जिताउन आवश्यक छ?
कसरी छैन, उहाँ माने भिजन भएका मान्छे हुन्, एक्टिभ मान्छे हुन्, प्रत्येक जनतासँग लगाव छ, प्रत्येक जनतासँग भेटघाट गरिरहेछ, सब जनताको दुख सुखमा के अरे साथ दिएको छ। मलाई विश्वास छ र जनताको पनि विश्वास छ। यत्रो जनताको बिचमा घुम्दाखेरि बिना विश्वासकै माने आधारमा पछाडि पछाडि र साथ साथ जनताहरू घुमिरहेछन् एकदम।